आजको हेल्थ टिप्समा म तपाईहरूलाई कब्जियत भनेको के हो, कब्जियत हुने कारणहरू, यसमा देखिने लक्षणहरू र यसको उपचार घरमै कसरी गर्न सकिन्छ भन्ने बारेमा बताइरहेको छु। कब्जियत भनेको एक हप्तामा 3 पटक भन्दा कम दिशा हुने वा दिशा हुँदा दुख्ने वा ढिलो दिशा हुने अवस्थालाई कब्जियत भनिन्छ। विभिन्न सञ्चार माध्यमहरूमा कब्जियत हटाउने अनेक खालका चूर्ण प्रयोग गर्ने सल्लाह दिएको छ, तर यस्ता चिजले एक पटक त आराम दिन्छ, तर पटक पटक यस्ता औषधिहरूको प्रयोगले आन्द्रा कमजोर हुन थाल्छ र विभिन्न रोगहरू निम्तिन सक्छ। दिशा गर्नकै लागि पनि औषधिको प्रयोग गर्नु हुँदैन। यस्ता औषधिको प्रयोगले पेट सम्बन्धी समस्याहरू निस्कन्छन्। औषधि सेवनपछि मात्र दिशा लाग्ने बानी पर्न सक्छ। कब्जियतको समस्या झन बढ्न सक्छ। त्यसैले कब्जियत हुने कारणहरू भन्नुभन्दा पहिला तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र सँगैको बेल आइकनमा पनि क्लिक गर्नुहोस्। अब कब्जियत हुने कारणको बारेमा जानकारी लिउँ। कब्जियत हुने कारणहरूमा अपर्याप्त रेशादार खानाको कमी, अनियमित दिशा बस्ने बानी, शारीरिक व्यायाममा कमी, ज्वरो आएको अवस्था, गर्भवती भएको अवस्था, औषधिहरूको सेवन जस्तै आइरन, कोडिन, NSAID दुखाइ कम गर्ने ग्रुपका औषधिहरू, ड्युराइटिक्स पिसाब लगाउने औषधिहरू र एल्बुमिन भएको एन्टासिड, यिनीहरूले कब्जियत गराउन सक्छ। इन्टेस्टाइनल अब्स्ट्रक्सन, आन्द्रा बटारिएको अवस्थामा पनि कब्जियत हुन सक्छ। पखालापछिको अवस्थामा पनि कब्जियत हुन सक्छ। एनस, रेक्टम र कोलनका रोगहरू भएमा पनि कब्जियत हुन सक्छ। अब यसमा देखिने लक्षणहरू यस्ता छन्: पेट दुख्ने, पेट फुल्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, एनसमा अल्सर वा घाउ भएको हुन सक्छ, पाइल्स हुन सक्छ, खानामा अरुचि हुन सक्छ। अब कब्जियतबाट बच्न के गर्न सकिन्छ त भन्ने सन्दर्भमा आफ्नो घरमै गरिने उपचारहरू यस्ता छन्। कब्जियतबाट बच्न सन्तुलित भोजनमा विशेष ध्यान दिनुपर्छ। फलफुलमा मेवा, केरा, स्याउ, खरबुजा आदिले कब्जियत हुन दिँदैन। त्यस्तै किसमिस, बदामले पनि कब्जियतलाई राहत मिल्छ। अलि बढी भात खाने हाम्रो बानी छ, तर कब्जियतबाट जोगिन भातभन्दा बढी तरकारीको प्रयोग गर्नुपर्छ। गाजर, मुला, गोलभेडा, पालुङ्गो, बन्दाकोपी, प्याज, कागती आदिलाई सलादको रूपमा प्रयोग गर्नुपर्छ। कब्जियत भएमा दही, मोही, पानी प्रशस्त मात्रामा पिउनुपर्छ, यानि कि दिनमा 5 देखि 6 लिटर पानी पिउनुपर्छ। प्रशस्त मात्रामा रेशादार खानाहरू जस्तै सागसब्जी, गहुँ, जौको रोटी, चना, मकैको च्याख्लाको प्रयोग गर्नु असाध्यै राम्रो हुन्छ। नियमित रूपमा दिशा बस्ने बानी बसाउनुपर्छ र शारीरिक व्यायाम पनि गर्नुपर्छ। कब्जियतबाट एनल फिसर्स वा पाइल्स भएको छ भने तुरुन्त पाइल्सको उपचार गरिहाल्नुपर्छ। पाइल्सको बारेमा मैले अघिल्लो हेल्थ टिप्सहरूमा बताइसकेको छु। यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।